नमस्कार, सम्पूर्णलाई स्वागत छ। आजबाट हुने भनेको यो शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्रको कक्षा चाहिँ हामीले अलिकति यो प्राविधिक समस्याले गर्दाखेरि अलि ढिलो गर्यौँ। आज हामी धेरै कुराहरू डिस्कस गर्दैनौँ, विशेषतः हाम्रो पाठ्यक्रम कस्तो छ र यो पाठ्यक्रम अन्तर्गत रहेको पहिलो एकाइ थोरै हामी छलफल गर्छौँ, त्यसबाट आउन सक्ने सम्भावित प्रश्नहरू पनि हामी छलफल गर्नेछौँ है। सबैभन्दा पहिला मैले स्क्रिनमा तपाईँहरूलाई देखाइरहेको छु, यो शिक्षक पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका भनेर शिक्षक सेवा आयोगले प्रकाशन गरिसकेको छ र यसर्थ तपाईँहरूले यो वार्षिक कार्यतालिका अनुसार चाहिँ कुन महिनामा के को विज्ञापन खुल्छ भन्ने कुरा तपाईँहरूले यहाँबाट पत्ता लगाउन सक्नुहुन्छ। 8141 अर्थात् हिजो यो प्रकाशन भएको छ। यो आधिकारिक क्यालेन्डर हो शिक्षक सेवा आयोगको र यो शिक्षक सेवा आयोगको क्यालेन्डर अनुसार तपाईँले देखिरहनु भएको छ, शिक्षक सेवा आयोगको यो अध्यापन अनुमति पत्र माध्यमिक तहको विज्ञापन चाहिँ साउनमा खुल्ने र यसको परीक्षा असोजमा हुने भनिएको छ। यदि साउनमा यो महिनामा 100% खुल्छ र यदि यो खुल्यो भने असोजमा परीक्षा हुने रहेछ। अर्थात् हामीसँग जम्मी चाहिँ 4 महिना मात्र समय छ। त्यसैले तपाईँहरूले चाँडै चाहिँ कक्षा जोडिनु भएर चाहिँ कक्षा लिनु भएर राम्रो तयारी गर्नुहोला। तयारीको लागि अलिकति समय तपाईँहरूले अगाडिबाटै गर्नुपर्ने हुन्छ। त्यसै गरी निम्न माध्यमिक तहको भदौमा खुल्छ भने यसको परीक्षा कार्तिकमा भनेपछि यसको लागि पनि धेरै समय छैन। त्यसैले माविबाट लगतै निमावि पनि तपाईँहरूले चाहिँ पढ्न सक्नुहुन्छ र अहिले नै यो कक्षा हाम्रो भनेको चाहिँ निमावि मावि दुवैको लागि हो र प्राविको लागि चाहिँ के भन्नु होला, प्रावि भनेर चाहिँ छुट्टै खुल्दैन। यो निम्न माध्यमिक तह भनेकै यो प्रावि र निमावि दुवैको लागि हो। 12 पास गर्ने, 12 कक्षा पास गर्ने सबैजनाले चाहिँ दिन सक्नुहुन्छ है त। ल, अनि बाँकी शिक्षक सेवा आयोग खुला पनि खुल्छ भन्ने कुरा दिएको छ, यो कुराहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। र हाम्रो कक्षा आज 2 गतेबाट चाहिँ हाम्रो परीक्षाको अघिल्लो दिनसम्म सञ्चालन हुन्छ। आज हामी थोरै विषयवस्तुमा हामी छलफल गर्छौँ र युट्युबमा हेरिरहनुभएका साथीहरूको लागि मैले फेरि पनि भने, यदि तपाईँहरू कक्षा लिन चाहनुहुन्छ भने पर इन्डिभिजुअल एकजनाको चाहिँ 2000 रहेको छ है। पहिलो 100 जनामा यदि तपाईँहरू पढ्नुहुन्छ भने 2000मा तपाईँलाई निमावि र मावि दुईटै कक्षा तपाईँहरूले चाहिँ पढ्न पाउनुभयो है त। एक्स्ट्रा फी तपाईँहरूलाई लाग्दैन। र मैले तपाईँहरूलाई यहाँ विस्तृतीकरण तालिका देखाइरहेको छु। यो माध्यमिक तहको रहेको छ। माध्यमिक तहमा चाहिँ कुन कुन एकाइहरू पढ्नुपर्छ भन्ने कुराहरू मैले यहाँ देखाइरहेको छु। माध्यमिक तहमा पढ्नुपर्ने यहाँ तपाईँहरूले हेर्नुहोस् त, खण्ड क र ख भनेर विभाजन गरेको छ। खण्ड कमा चाहिँ 6वटा एकाइहरू छन् र खण्ड खमा 8वटा एकाइहरू छन्। खण्ड कमा 6वटा, खण्ड खमा 8वटा एकाइहरू छन्। यसरी चाहिँ रहेको छ। र खण्ड क को एकाइ 1 नेपालको राष्ट्रिय शिक्षा प्रणाली भन्ने छ। यसबाट 4 मार्क्सको प्रश्न सोध्ने रहेछ। यी सबै कुराहरू म तपाईँहरूलाई पछि बताउँदै जानेछु। हामी आजको विषयवस्तुमै जान्छौँ। यो निम्न माध्यमिक तहको पनि सेम एउटै छ, केही फरक छैन। त्यसैले निम्न माध्यमिक र माध्यमिक तह हामी सँगसँगै चाहिँ अध्ययन गर्छौँ। यदि फरक खालको चाहिँ यदि टपिक आयो भने हामी त्यसलाई चाहिँ छुट्टै कक्षा राखेर तपाईँहरूलाई सहजीकरण गर्नेछु। आज खण्ड क सामान्य शिक्षा, यो खण्ड कमा दिएको छ। यो खण्ड क एकाइ 1 नेपालको राष्ट्रिय शिक्षा प्रणाली हेर्नुहोस् है। खण्ड कमा हामीले पढ्नुपर्ने यो नेपालको राष्ट्रिय शिक्षा प्रणाली भन्ने एकाइ 1 छ। यो एकाइ 1बाट हामीलाई 4वटा प्रश्नहरू सोध्छ। हेर्नुहोस् है, 4वटा प्रश्नहरू सोध्छ। एउटा प्रश्न 2 अङ्कको हुने भएकोले यही एकाइ 1बाट हामीलाई 8वटा प्रश्नहरू सोध्छ। हेर्नुहोस् त, लाइसेन्समा यही एकाइबाट 8वटा प्रश्न सोध्छ भनेपछि धेरै सोध्छ। तपाईँहरूले चाहिँ अलिकति राम्रोसँग तयारी गर्नुपर्छ। र यो खण्डमा के के पढ्नुपर्छ, नेपालको राष्ट्रिय शिक्षा प्रणाली भन्ने टपिकमा के के पढ्नुपर्छ भन्ने कुरा मैले तपाईँहरूलाई यहाँ देखाइरहेको छु। पहिलो, नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था, यो हामीले पढ्नु पर्यो, जसमा मौलिक हक, राज्यका निर्देशक सिद्धान्त पढे पुग्यो भनेको छ। नेपालको संविधान त धेरै छ नि त होइन, यति धेरै किताबै बन्छ होइन, किताबै छ नेपालको संविधानको बजारमा किन्यो भने त्यो किताबबाट हामीले कति पढ्ने त भन्दा शिक्षा सम्बन्धी व्यवस्था मात्र पढ्दा पुग्यो।
जसमा के के मौलिक हक पढ्नु पर्यो, राज्यका निर्देशक सिद्धान्त पढ्नु पर्यो। यही दुईटामा शिक्षा सम्बन्धी व्यवस्था के छ त्यो कुराहरू हामीले पढ्नु पर्यो। अर्को दोस्रोमा हामीले पढ्नुपर्ने विद्यालय शिक्षाको संरचना र प्रकार, शिक्षाका राष्ट्रिय उद्देश्य तथा तहगत सक्षमताहरू है, यो आधारभूत तहको लागि आधारभूत तह है, आधारभूत तहको राष्ट्रिय उद्देश्य र तहगत उद्देश्यमा आधारभूत तहको चाहिँ तहगत उद्देश्य पढ्नु पर्यो। शिक्षा ऐन 2028 पढ्नु पर्यो, शिक्षा नियमावली 2059 पढ्नु पर्यो, शिक्षक सेवा आयोग नियमावली 2057, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 र नियमावली 77 भइहाल्यो है। स्थानीय सरकार सञ्चालन ऐन 2074, जसमा चाहिँ शिक्षासँग सम्बन्धित कुरा मात्र हामीले हेऱ्यौँ भने पुग्यो भनेर भनेको छ हाम्रो पाठ्यक्रमले। राष्ट्रिय शिक्षा नीति पढ्नुपर्ने 2076 को है, त्यसमा विद्यालय शिक्षा सम्बन्धी व्यवस्था मात्र पढ्यो भने पुग्यो। अर्को इन्चोन घोषणा र दिगो विकासको लक्ष्य भनेको छ, यो कुरा चाहिँ हामीले यहाँबाट एकाइ एकबाट हामीले चाहिँ यो शिक्षा नेपालको राष्ट्रिय शिक्षा प्रणाली भन्नेमा चाहिँ हामी पढ्छौँ। अब माध्यमिक तहमा थोरै फरक छ। माध्यमिक तहमा चाहिँ के फरक छ भन्दा यो इन्चोन पछि एउटा टपिक बढेको छ, यो एउटा मात्र टपिक चाहिँ थप माध्यमिक तहले पढ्नुपर्छ, अरू सबै एउटै छ। हेर्नुहोस् त, सङ्घीय स्वरूपमा शिक्षाको व्यवस्थापन भन्ने मात्र थप छ, अनि एउटा अर्को थप भनेको नेपालको शैक्षिक इतिहास भन्ने छ। यो दुईवटा मात्र थप हामीले माध्यमिक तहको साथीहरूले पढ्नुपर्छ, बाँकी सबै एउटै हो है। अब निमाविले चाहिँ हेर्नु पर्दैन भन्नु होला, निमाविले पनि सरसर्ती हेर्नुभयो भने हुन्छ। कहिलेकाहीँ चाहिँ जस्तै अस्ति जुन प्रावि तहको तपाईँले चाहिँ प्रश्न हेर्नु हुँदाखेरि पनि त्यहाँ प्रयत्न र भुल, त्यो भनेको त प्रयत्न तथा भुल भनेको त माध्यमिक तहको लागि मात्र भनेर भनेको छ। नेपाल के अरे निम्न माध्यमिक तह र प्राथमिक तहले चाहिँ शास्त्रीय सम्बन्धन र कार्यपरक यो दुईवटा सिकाइ सिद्धान्त पढे पुग्छ भनेर पाठ्यक्रमले दिएको छ। तर प्रश्न कहाँबाट आयो? प्रयत्न तथा भुलबाट आयो, माध्यमिक तहको पाठ्यक्रमबाट आयो। भनेपछि माध्यमिक तहको तहमा दिएको चाहिँ निमाविले पढ्नै नहुने भन्ने होइन, कहिलेकाहीँ क्वेसन त्यसरी पनि आउँछ। त्यसैले हामीले यो सङ्घीय स्वरूपमा शिक्षाको व्यवस्थापन र सञ्चालन भन्ने निमाविले पनि पढ्नुभँदा राम्रो। नेपालको शैक्षिक इतिहास यो झनै इम्पोर्टेन्ट छ, यो पनि निमाविमा दिएको छैन, तर पनि निमाविले प्राविले पढ्नुहुँदा पनि राम्रो है त। मैले तपाईँहरूलाई कक्षाको बारेमा भनिसकेको छु। यो हाम्रो कक्षा चाहिँ 81 4 को महिना 2 गते, यहाँ 3 भएछ है, 2 गतेबाट परीक्षाको अघिल्लो दिनसम्म सञ्चालन हुन्छ। र हामी आज पहिलो टपिक, पहिलो दिन पहिलो टपिक सुरु गर्दैछौँ। नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था भन्ने हाम्रो पहिलो एकाइ 1बाट 1.1 रहेको छ। यो हामी सरसर्ती चाहिँ छलफल गर्छौँ। र यो आजको कक्षा भनेको विशेष त हामीले कसरी चाहिँ छलफल गर्छौँ, कसरी पढ्छौँ, अध्ययन गर्छौँ भन्ने टपिकमै रहेकोले चाहिँ यसलाई म यहाँ अगाडि बढाउँछु। ल, साउन्ड कस्तो सुन्नु भएको छ? जुमबाट साथीहरूले सुन्नु भएको छ? ल, यो नेपालको संविधानलाई थोरै हामी छलफल गर्छौँ। सबैभन्दा पहिला तपाईँले नेपालको संविधानबाट यो तपाईँहरूले लेख्नुहुन्छ भने लेख्दै पनि जानुहोला है, म एकदमै बिस्तारै स्लोमा जान्छु। नेपालको संविधान 2072 मा पहिलो एकदमै इम्पोर्टेन्ट तपाईँले के हेर्नु पर्यो भने कति भाग, कति धारा, कति अनुसूची यो हेर्नुपर्छ। 35 भाग छ, 308 धारा छ, 9 अनुसूची छ। हाम्रो यो हिन्दू धर्म अनुसार चाहिँ 108 धारा भन्छ नि, हो त्यही 108लाई 308 भनिदिनुहोस्। 308 धारा झुकिनुहुन्छ कि 309 धारा हो कि होइन, त्यो होइन, 308 धारा चाहिँ हो। नोट गर्दै जानु होला, तपाईँले पिडिएफ पनि पाउनुहुन्छ, तर नोट गर्नुहुँदा माइन्डमा चाहिँ बस्न सक्छ। 35 भाग, 308 धारा, 9 अनुसूची। हामी एकछिनपछि यो क्वेसन एन्सर पनि गर्छौँ, त्यसैले यसलाई दिमागमा राखिराख्नुहोस्। अहिले क्वेसन आउँदाखेरि स्क्रिनमा क्वेसन आउने बित्तिकै तपाईँले म्यासेज बक्समा एन्सर अरूभन्दा अगाडि, अरूले भन्दा अगाडि चाहिँ लेखिहाल्नु पर्ने हुन्छ है। ल, 35 भाग, 308 धारा, 9 अनुसूची। 35 भाग, 308 धारा, 9 अनुसूची है त। सम्झिनु भयो सबैजनाले? ल, म्यासेज गर्नुहोस् त, मैले सम्झेँ भनेर। सम्झिनु भएको छ?
म्यासेज गर्न सक्नुहुन्छ है सबैजनाले। याद भयो सर भन्नुहोस्, अगाडि बढौँ है त। एकदमै हामी स्लोमा यो पटक हामी सबै टपिकलाई एकदमै कभर गर्ने तरिकाले अध्ययन गर्छौँ, किनभने हामीसँग पर्याप्त समय छ। अगाडिबाट कक्षा गर्नुको मेन प्रभावकारिता, मेन फाइदा भनेको यही हो कि नभए त विज्ञापन खुल्छ अनि फर्म भर्न थाल्ने, अनि फर्म भरिसकेपछि मात्र कक्षा लिन थाल्यो भने त केही पनि चाहिँ राम्रोसँग पढ्न सक्दैन। असफल हुनुको पहिलो कारण नै त्यही हो कि हामीसँग पर्याप्त समय भएन, अध्ययन गर्न पुगेन। अब त हामीसँग अध्ययन गर्ने समय छ धेरै है। ल, 35 भाग 308 धारा 9 अनुसूची, यो सबैले याद गर्नु भएको छ। अर्कोमा हेरौँ, अर्को यो नेपालको संविधानबाट अर्को हामीले जान्नै पर्ने राजपत्रमा प्रकाशन कहिले भयो? नेपालको संविधान राजपत्रमा प्रकाशन कहिले भयो? नेपालको संविधान लागू कहिले भयो? जब राजपत्रमा प्रकाशन हुन्छ तब लागू हुन्छ। यो नेपालको संविधान 2072 चाहिँ राजपत्रमा कहिले प्रकाशन भयो अर्थात् कहिले लागू भयो त भन्यो भने 72 72 6 को आधा 3, 72 6 को आधा 3, 72 भन्ने 72 साल है, यो भूकम्पको बेलाको कुरा सम्झिनु भयो भने भयो हैन। यो 72 6 को महिना 3, 72 6 को महिना 3, 6 को आधा 3 भनेर सम्झिनुहोस्। यो मिति याद गर्नु त सबैजनाले। अब त्यसपछि यो नेपालको संविधान अहिलेसम्मको नेपालकै इतिहासका संविधानहरू गन्दै जाँदा यो नेपालको संविधान लागू भएको है, लागू भएको संविधान मध्ये यो नेपालको संविधान 2072 अहिले लागू भइरहेको 72 सालको संविधान चाहिँ सातौं संविधान हो। कहिलेकाहीँ यो पनि सोध्छ कतिौं संविधान हो नेपालको संविधान 2072 कतिौं संविधान हो भन्यो भने सातौं संविधान हो भनेर याद गर्नुहोस्, सातौं संविधान है त। यो नेपालको संविधान 2072 कतिौं संविधान? सातौं संविधान। ओके, अब यो नेपालको संविधान 2072 चाहिँ दुई पटक अहिलेसम्ममा चाहिँ दुई पटक संशोधन भइसकेको छ। हालसम्म यो नेपालको संविधान 2072 दुई पटक संशोधन भइसकेको छ। अनि तपाईहरुलाई अहिलेको नयाँ राजनीतिक घटनाक्रम पनि थाहा छ होला हैन। नयाँ मन्त्री मण्डल गठन भएको छ, नयाँ सरकार सत्तामा आएको छ हैन। अनि काङ्ग्रेस र एमाले किन गठबन्धन भयो अरे? संविधान संशोधन गर्नको लागि भनेको छ हैन। तर यो संविधान यदि संशोधन भयो भने त्यो तेस्रो पटकको संशोधन हुन्छ। तर अहिलेसम्म हेर्दा दुई पटक संशोधन, अहिलेसम्म कति पटक? दुई पटक संशोधन। तर कहिले कहिले मिति पनि हामीले याद गर्नुपर्छ। पहिलो संशोधन कहिले भयो? यहाँ हेर्नुहोस् त स्क्रिनमा। पहिलो संशोधन कहिले भयो? 2072 साल 11 को महिना 16 गते पहिलो संशोधन भयो। 72 साल 11 को महिना 16 गते भनेपछि 72 6 को महिना 3 मा संविधान जारी भयो। अनि त्यही सालमा त्यही वर्षमा के भयो त? त्यो संविधान संशोधन भएको रहेछ। 11 16 11 16 11 16 सम्झिनुहोस् है, 72 11 16 72 11 16 72 11 16 मा संशोधन। अनि त्यो पहिलो संशोधनमा कुन कुन धारा संशोधन भयो नेपालको संविधानको? जम्मा 308 धारा हैन। त्यो 308 धारा मध्ये कुन कुन चाहिँ धारा संशोधन भयो त भन्दा धारा 42 संशोधन भयो, धारा 84 संशोधन भयो, धारा 286 संशोधन भयो। एकदमै ख्याल गर्नु होला, अहिले क्वेसन आउँदा स्क्रिनमा क्वेसन आउने बित्तिकै अरूभन्दा अगाडि म्यासेजमा लेखिहाल्नु पर्ने हुन्छ है त। नोट गर्दै हुनुहुन्छ भने नोट पनि गर्दै जानुहोस् है, नोट पनि गर्दै जानुहोस्। सँगसँगै तपाईँहरूले पिडिएफ पनि पाइहाल्नुहुन्छ पछि, कपीमा लेख्दै जानुहुँदा पनि राम्रो। हामीले 5वटा पोइन्टहरू याद गर्यौँ अहिलेसम्म हो। पहिलो संशोधन 72 11 16। अब दोस्रो संशोधन कहिले भयो त? यहाँ हेर्नुहोस् त, दोस्रो संशोधन 2077 साल असार 4 गते, 3 को महिना 4 गते, 2077 साल 3 को महिना 4 गते चाहिँ दोस्रो पटकको संशोधन भएको रहेछ। यो दोस्रो पटकको संशोधनमा के संशोधन भयो भन्दा निशाना छाप, निशान छाप थाहा छ नि तपाईँलाई, निशान छाप भनेको नेपालको निशान छाप। यो निशान छाप चाहिँ के भएको त भन्दा परिवर्तन भएको, संशोधन भएको। त्यो निशान छापमा सानो नेपालको चाहिँ नक्सा राखिएको छ कि। त्यो नेपालको नक्सा के भयो त भन्दा संशोधन भयो। पहिलाको पुरानो नेपालको नक्सा थियो, चुचे नक्सा होइन कि पुरानो नक्सा थियो। त्यो पुरानो नक्सालाई के गर्यो त भन्दा संशोधन गरेर नेपालको चुचे नक्सा चाहिँ राखियो कि। अनि त्यो चुचे नक्सा सार चाहिँ संशोधन गर्नको लागि निशान छाप नै परिवर्तन गर्नुपर्ने भयो, संशोधन गर्नुपर्ने भयो है, परिवर्तन होइन संशोधन भनौँ। र यही अनुसार लिम्पियाधुरा, लिपुलेख, कालापानी सहितको नेपालको नक्सा चाहिँ संशोधन भयो नेपालको निशाना छापमा, यो 77/3/4 मा भएको। यति पोइन्ट सबैले याद गर्नुभयो? याद गर्नुभयो? ल, यति पोइन्ट याद गर्नुभयो, सबैले याद गर्नुभयो है। अब मैले यहाँ थोरै यो अनुसूचीको कुराहरू देखाइरहेको छु। यहाँ हेर्नुहोस् त, अनुसूचीको कुराहरू देखाइरहेको छु। अनुसूची नेपालको संविधान 2072 मा कतिवटा अनुसूची छन् रे? 9वटा अनुसूची छन्। 9वटै अनुसूची टक्क लाएर याद गराउँ त सबैजनाले अहिले नै याद गर्ने हो है। यो पछि पढ्छु भनेर राख्यो भने, थन्काएर राख्यो भने त थन्का थन्कै हुन्छ। अनुसूची 1 मा राष्ट्रिय झण्डा, अनुसूची 2 मा राष्ट्रिय गान, अनुसूची 3 मा निशाना छाप, अनुसूची 4 मा प्रदेशमा रहने जिल्ला। यो 1 2 3 4 क्रमशः याद गर्नुहोस्। 1 2 3 4 क्रमशः याद गर्नुहोस्। मैले यसलाई हाइलाइट पनि गरेँ है। ल, यो क्रमशः यो तीनवटा के अरे चारवटा अनुसूची क्रमशः याद गर्नुहोस्। अनुसूची 1 मा के छ? राष्ट्रिय झण्डा। अनुसूची 2 मा के छ? राष्ट्रिय गान। अनुसूची 3 मा निशाना छाप। अनुसूची 4 मा प्रदेशमा रहने जिल्ला। अब यसलाई कसरी सम्झिने म तपाईहरुलाई यहाँ सिकाउँदैछु। 1 मा राष्ट्रिय झण्डा हो कि राष्ट्रिय गान हो, यदि कन्फ्युजन भयो भने सबैभन्दा पहिला गीत बज्छ कि झण्डा फरफराउँछ? पहिला गीत बज्छ। तपाईहरुले चाहिँ युट्युबतिर भिडियो यसो हेर्नुभयो भने पहिला म्युजिक आउँछ कि होइन, म्युजिक मात्र, सङ्गीत मात्र आउँछ। अनि सङ्गीत आइसकेपछि अनि झण्डा फरफराएको आउँछ, फरफराउँछ। झण्डा फरफराएपछि मात्र बल्ल आवाज आउँछ, गीत आउँछ, गान आउँछ किन। सो पहिला झण्डा कि गान भन्यो भने पहिला राष्ट्रिय झण्डा भनेर सम्झिनुहोस्। पहिला राष्ट्रिय झण्डा, अनि पहिले राष्ट्रिय झण्डा, त्यसपछि चाहिँ के त? त्यसपछि चाहिँ राष्ट्रिय गान, गीत गाउने। गीतमा पनि 8 हरफ, 46 शब्द, 128 अक्षर रहेछ नेपालको संविधान 2072 मा 72 अनुसूची 2 मा रहेको राष्ट्रिय गानमा। सयौं थुङ्गा फुलका हामीमा यदि तपाईँले गर्नुभयो भने 8 हरफ छ, 46 शब्द छ, 128 अक्षरहरू छन्। पहिला झण्डा फरफराउने, झण्डा फरफराएपछि गीत गाउँछ, गीत गाइसकेपछि ल हामीले गीत गायौँ है भनेर लास्टमा सही छाप गर्ने। हामीले झण्डा फरफराउँदै गीत गायौँ है भनेर सही छाप गर्ने। हरेक समारोहमा राष्ट्रिय गान गाइन्छ नि होइन, गाइसकेपछि के गर्ने रे? छाप लगाउने, निशान छाप 3 नम्बरमा आयो। छाप लगाएपछि कहाँ जाने त? प्रदेशका जिल्लाहरूमा जाने, प्रदेश प्रदेशका जिल्लाहरूमा जाने। 7वटा प्रदेश छ नि होइन, 7वटा प्रदेशमा 77वटा जिल्लाहरू छन्, त्यो जिल्ला जिल्लामा जाने। त्यो अनुसूची 4 मा भयो, प्रदेशमा रहने जिल्लाहरू। यति 4वटा पहिला सम्झिनुहोस्। झन्डा फरफराउँछ, गीत गाउने, गीत गाइसकेपछि हामीले गीत गायौँ है भनेर छाप लगाउने, छाप लगाइसकेपछि कहाँ जाने? प्रदेशमा रहेका जिल्लाहरूमा जाने। यो अनुसूची 4। अब अनुसूची 5 देखि 9 सम्म क्रमैसँग पढ्ने, यसलाई पनि याद गर्न सजिलो छ है। अनुसूची 5 देखि कतिसम्म रे? अनुसूची 5 देखि 9 सम्म क्रमैसँग पढ्ने। कसरी पढ्ने त? यहाँ हेर्नुहोस् है, 5 6 7 8 9 क्रमैसँग। अब हाम्रो यो नेपालको संविधान अनुसार नेपाल सरकार, नेपालको जुन सरकार छ नि, 3 तहमा सरकार छ। एउटा सङ्घमा छ हैन, अर्को प्रदेशमा छ, सङ्घ प्रदेश हैन, अर्को चाहिँ स्थानीय तह छ, स्थानीय सरकार। 3 तहको सरकार छ। यही तीनवटा तहको सरकारले, सरकार अनुसार चाहिँ कुन सरकारले के गर्ने, कुन अधिकार गर्ने पाउने, कुन अधिकार कुन सरकारको हुने, हो, यही कुरा चाहिँ यो अनुसूची 5बाट सुरु हुन्छ। अनुसूची 5मा सङ्घको अधिकार, अनुसूची 6मा प्रदेशको अधिकार। सङ्घ र प्रदेश दुईटै आइसकेपछि अब दुवैको आउँछ है, दुवैको साझा अधिकार। हेर्नुहोस् है, सङ्घको अधिकार, प्रदेशको अधिकार अनि दुवैको सङ्घ र प्रदेशको अधिकार। त्यसपछि के त स्थानीय तहको अधिकार, स्थानीय तहको अधिकार, किनभने बाँकी सङ्घ प्रदेशपछि स्थानीय त आउने होइन। अनि त्यसपछि तीनवटैको आउँछ अब सङ्घ प्रदेश स्थानीय तहको साझा। सजिलो छ त, पहिला सङ्घको अधिकार, दोस्रोमा प्रदेशको अधिकार, तेस्रोमा सङ्घ प्रदेश सँगै भन्ने, अनि चौथोमा स्थानीयको भन्ने, अनि पाँचौमा के अरे चौथोमा चाहिँ सङ्घ प्रदेश स्थानीय तह तीनवटैको भन्ने, यसरी है त। ल क्रमशः जान्नुहोस्, सङ्घको अधिकार, प्रदेशको अधिकार, 5 6 देखि 5 6 7 8 9 क्रमैसँग सङ्घको अधिकार, प्रदेशको अधिकार, सङ्घ र प्रदेशको अधिकार, स्थानीय तहको अधिकार, सङ्घ प्रदेश स्थानीय तहको अधिकार। याद गर्नुभयो यसलाई? अब क्वेसन गरौँ त, क्वेसनतिर जाउँ। सबैले याद गर्नुभयो? ल म्यासेज गर्नुहोस् त, याद गर्नु भएको छ सबैजनाले? कुनै कन्फ्युजन यसमा? कन्फ्युजन छ भने फेरि म भन्छु। ल छैन भने हामी कहाँ जाउँ? क्वेसनमा जाउँ। ल अब क्वेसनतिर जाउँ है त, अब क्वेसनतिर जाउँ। क्वेसनमा जाउँ है, यो एकैछिन है। ओके, क्वेसन नम्बर 1, नेपालको संविधान 2072 मा कति भाग, धारा र अनुसूची रहेका छन्? 31 भाग 309 धारा 5 अनुसूची, 35 भाग 309 धारा 5 अनुसूची, 35 भाग 308 धारा 9 अनुसूची, 5 भाग 108 धारा 9 अनुसूची। कुन राइट होला? फटाफट है सबैजनाले, युट्युबबाट हेरिरहनुभएका साथीहरूले पनि फटाफट एन्सर लेख्नुहोला। ग नम्बर भन्नुभएको छ, प्राय साथीहरूले ग नम्बर भन्नुभएको छ, 35 308 9 भन्नुभएको छ, हो 35, यस 35 भाग 308 धारा 9 अनुसूची, यो राइट रहेको छ। अप्सन नम्बर ग। अप्सन नम्बर कुन हो त? ग हो है। ल अप्सन नम्बर यसको राइट एन्सर अप्सन नम्बर ग, 35 भाग 308 धारा 9 अनुसूची। क्वेसन नम्बर 2 मा जाउँ। नेपालको संविधान 2072 हालसम्म कति पटक संशोधन भएको छ? एक पटक, दुई पटक, तीन पटक, चार पटक। नेपालको संविधान 2072 कति पटक संशोधन भएको छ? एक पटक, दुई पटक, तीन पटक, चार पटक। कति पटक? यस, यसको राइट एन्सर सबैजनालाई राइट दिइरहनु भएको छ। यसको राइट एन्सर अप्सन नम्बर ख, दुई पटक। हालसम्म दुई पटक संशोधन भएको छ। क्वेसन नम्बर 3 मा जाउँ। नेपालको संविधान 2072 पहिलो संशोधन कहिले भयो? 72 11 16, 72 6 3, 72 3 4, 77 3 4 कहिले भयो? नेपालको संविधान 2072 साल 72 पहिलो संशोधन, 72 को पहिलो संशोधन कहिले भयो? कहिले भयो होला? हेर्नुहोस् है, सबैजनाले एन्सर दिनुहोस्।
यसो गर्दाखेरि तपाईँहरूले चाहिँ याद गर्न सक्नुहुन्छ है। पहिलो संशोधन 72 सालमै भएको, 72 सालमै भएको, तर 3-4सँग नझुकिनुहोस्, कहिले? 11-16 भएको, 11-16 भएको। यो 6 को महिना 3 मा नेपालको संविधान जारी भएको है। ल, अब अर्को क्वेसनमा जाउँ। क्वेसन नम्बर 4, नेपालको संविधान 2072 को दोस्रो संशोधन कहिले भयो? दोस्रो संशोधन कहिले भयो? 72 11 16, 72 6 को महिना 3, 72 3 को महिना 4, 77 3 को महिना 4। दोस्रो संशोधन कहिले भयो? दोस्रो संशोधन 77 3 को महिना 4, 77 3 को महिना 4 है। ल, सबैजनालाई एन्सर दिनुहोस् है। 77 3 को महिना 4, गुड। 77 3 को महिना 4। यसको राइट एन्सर अप्सन नम्बर घ, 77 3 को महिना 4। क्वेसन नम्बर 5 हेर्नु होला। नेपालको संविधान 2072 को पहिलो संशोधनमा संशोधन नभएको धारा कुन हो? संशोधन नभएको धारा कुन हो? संशोधन नभएको धारा, धारा 42, धारा 82, धारा 84, धारा 286। नेपालको संविधान 2072 को पहिलो संशोधनमा संशोधन नभएको धारा कुन हो? 42, 82, 84, 286। कुन संशोधन भएको थिएन? जो किन भयो? कुन संशोधन भएको थिएन भन्नुहोस् त। धारा 42 पनि संशोधन भएको थियो, तीनवटा धारा है, यो पनि संशोधन भएको धारा 42, 42 को डबल 84 भन्नुहोस्, 42 को डबल 84, 42 को डबल 84 अनि 286। कति सजिलो। 42 भन्नुहोस्, इन्टु 2 गर्ने, 42 इन्टु 2 कति भयो? 84, 84 है, के अरे 84 होइन, 42 84, त्यसपछि गएर 84को 84मा अब इन्टु 2 गरेको थियो, अब प्लस 2 गर्नुहोस् 86। तर त्यो 2 कहाँ आउनुपर्छ? अगाडि आउनुपर्छ। कति के भएर 286, 84मा 2 जोड्दा 86 भन्ने, ए 286 भनेपछि कुन चाहिँ भएको छैन? 82 चाहिँ भएको छैन। यसको राइट एन्सर अप्सन नम्बर ख। क्वेसन नम्बर 6 मा जाउँ। नेपालको संविधान नेपालको निशाना छाप परिवर्तन गरी चुच्चे नक्सा कहिले समावेश गरियो? नेपालको निशाना छाप परिवर्तन गरी निशाना छापमा चुच्चे नक्सा कहिले समावेश गरियो? 72 11 16, 72 6 को महिना 3, 72 3 को महिना 4, 77 3 को महिना 4। कहिले? फटाफट है, फटाफट, एकदमै फास्ट एन्सर दिँदै जानुहोस्। ओके, यसको राइट एन्सर 77 3 को महिना 4। यही दोस्रो संशोधनको बेलामा चाहिँ के गरेको भन्दा चुचे नक्सा चाहिँ संशोधन भएको है। 77 3 7 भन्नुभएको छ, होइन, 77 3 को महिना 4 मा के भन्यो यहाँ? निशाना छाप परिवर्तन कुरा गरेको छ है। निशाना छापमा चुच्चे नक्सा कहिले के गर्यो त भन्दा समावेश गर्यो। चुच्चे नक्सा कहिले सार्वजनिक भयो भनेको चाहिँ जेठ 7 गते हो, पारित भएको जेठको 5 गते, तर निशाना छापमा राखिएको चाहिँ 77 3 4 संविधानको दोस्रो संशोधनमा है त। ल, सातौं नम्बरको प्रश्न, नेपालको संविधान 2072 मा निशाना छाप कति अनुसूचीमा रहेको छ? अब भन्नुहोस्, निशाना छाप कति अनुसूचीमा रहेको छ? यो निशान छाप कति अनुसूचीमा छ? अप्सन अनुसूची 1, अनुसूची 2, अनुसूची 3, अनुसूची 4। कति अनुसूचीमा छ? अनुसूची कतिमा? अनुसूची 3 मा रहेको छ है, अनुसूची 3 मा। सबभन्दा पहिला के हुन्छ अरे? अनुसूची 1 मा के हुन्छ अरे? सबभन्दा पहिला गीत गाउने कि झन्डा फरफराउने? पहिला झन्डा। दोस्रोमा अनुसूची 2 मा के त? गीत, राष्ट्रिय गान गाउने। राष्ट्रिय गान गायौँ है भनेर अब 3 नम्बरमा के गर्ने त? छाप ठोक्ने, निशान छाप। अनि निशान छापपछि 4 नम्बरमा के गर्ने त? अब 4 नम्बर के गर्ने? प्रदेशमा रहेका जिल्लाहरू घुम्न जाने, छाप ठोकिसकेपछि होइन। ल, आठौं नम्बरको प्रश्न, नेपालको संविधान 2072 मा सङ्घ प्रदेशको साझा अधिकार कति अनुसूचीमा रहेको छ? सङ्घ प्रदेशको साझा अधिकार कति अनुसूचीमा रहेको छ? अनुसूची 5, अनुसूची 6, अनुसूची 7, अनुसूची 9।
सङ्घ प्रदेशको साझा अधिकार कुन अनुसूचीमा रहेको छ? अनुसूची 5, 6, 7, 9। सबैजनाले भन्नुहोस् त। अनुसूची 7, गुड। अनुसूची 7मा। अनुसूची 5मा के छ? सङ्घको अधिकार छ। अनुसूची 6मा के छ? प्रदेशको अधिकार छ। अनुसूची 7मा सङ्घ र प्रदेशको साझा अधिकार है। ल, अर्को प्रश्न, नेपालको संविधान 2072मा प्रदेशको अधिकार कति अनुसूचीमा रहेको छ? प्रदेशको अधिकार कति अनुसूचीमा रहेको छ? प्रदेशको अधिकार अनुसूची 5, अनुसूची 6, अनुसूची 7, अनुसूची 9। कतिमा प्रदेशको अधिकार है? प्रदेशको अधिकार अनुसूची 6मा रहेको छ। प्रदेशको अधिकार कतिमा छ? अनुसूची 6मा। अप्सना मगर्जीले युट्युबबाट अनुसूची 4 भन्नुभएको छ। अनुसूची 4मा के छ? प्रदेशमा रहेको जिल्लाहरू छ, प्रदेशको अधिकार होइन, प्रदेशको अधिकार होइन, प्रदेशमा रहेको जिल्लाहरू चाहिँ छ है अनुसूची 4मा। प्रदेशको अधिकार त अनुसूची 6मा छ है त। क्वेसन नम्बर 10, नेपालको संविधान 2072मा स्थानीय तहको साझा अधिकार कति अनुसूचीमा रहेको छ? स्थानीय तहको साझा अधिकार कति अनुसूचीमा रहेको छ? अनुसूची 5, अनुसूची 6, अनुसूची 7, अनुसूची 9। ए सरी, यहाँ एउटा अनुसूची यो 8 हो है त, यो अनुसूची 8 हो साथीहरू। अनुसूची 5, 6, 8, 9 कुन चाहिँ हो? अनुसूची 5, 6, 8, 9 कुन चाहिँ हो त? अनुसूची 8मा है त। ल, अनुसूची 8मा। ल, ओके, हामीले नेपालको संविधानको थोरै पार्ट आज छलफल गऱ्यौँ। यो सुरुवातको यो आजको यो सुरु कक्षामा चाहिँ हामीले यति मात्र छलफल गऱ्यौँ है। भोलिबाट हाम्रो चाहिँ अलिक चाहिँ 1 आवर 30 मिनट 1.5 घन्टाको कक्षा हुनेछ। आज अलिकति प्राविधिक समस्या भएर 6 बजीबाट हुने कक्षा चाहिँ अलि ढिलो भयो, त्यसको लागि सरी भन्न चाहन्छु। भोलिबाट हाम्रो कक्षा 6 बजेबाट 7:30 बजीसम्म जान्छ। तपाईँहरू चाहिँ कक्षामा जोडिन सक्नुहुन्छ र भोलिबाट डेमो क्लास हुँदैन, यो क्लास मात्र तपाईँहरूले लाइभ युट्युबमा हेर्न पाउनुभयो। भोलिबाट तपाईँहरूले कक्षा चाहिँ लिनको लागि जुम क्लास नै लिनुपर्नेछ। लाइभ जुम क्लास चाहिँ तपाईँहरूले पाउनुहुन्छ। त्यसको लागि तपाईँहरूले चाहिँ एडमिसन गर्नुपर्छ। एडमिसनको लागि मात्र 2000, 2000मा तपाईँलाई प्रावि र निमावि मावि तीनवटै तहको लाइसेन्स अध्यापन अनुमति पत्र कक्षामा तपाईँहरूलाई चाहिँ सहभागी गराउँछौँ। निमावि परीक्षासम्मै तपाईँहरूले चाहिँ यो 2000मा पढ्न पाउनुहुन्छ। मावि दिन पनि पाउनुभयो, माविमा नाम निस्केन भने फेरि निमावि पनि दोहोऱ्याएर तपाईँहरूले यति नै फीमा फेरि पाउनुभयो है, लिन पाउनुभयो। त्यसैले यो खालको यति थोरै शुल्कमा चाहिँ दुईटै तहको कक्षा चाहिँ तपाईँहरूले चाहिँ कुनै पनि इन्स्टिट्युटमा पाउनुहुन्न। त्यो पनि हामी एकदमै इफेक्टिभ क्लास आज जस्तै गरेर छलफल गर्छौँ। पहिला हामी विषयवस्तु पढ्छौँ, विषयवस्तु पढिसकेपछि फेरि त्योसँग सम्बन्धित क्वेसन एन्सरहरू हामी छलफल गर्छौँ। त्यसरी चाहिँ हामी अगाडि बढ्नेछौँ। अब हाम्रो कक्षाको थप विशेषताहरू चाहिँ म यहाँ तपाईँहरूलाई चाहिँ देखाइरहेको छु। हाम्रो कक्षा कसरी जान्छ अगाडि भन्ने कुरा चाहिँ म तपाईँहरूलाई यहाँ देखाइरहेको छु। दैनिक 2 घन्टा भनेको ठाउँमा चाहिँ हामीले 1.5 घन्टा मात्र, यो सुरुवातको चरणमा चाहिँ 1.5 घन्टा मात्र कक्षा सञ्चालन गर्छौँ। सरल सूत्रबद्ध टिप्स एन्ड ट्रिक्स सहितको कक्षा हुन्छ। जस्तै हामीले अहिले आज पढ्यौँ नि, 1 नम्बरमा गीत हो कि चाहिँ झन्डा हो भन्नेमा चाहिँ यदि कन्फ्युजन भयो भने एकदमै ट्रिक लगाएर चाहिँ हामीले अध्ययन गर्छौँ। त्यसै गरी निरन्तर टपिक वाइज तथा युनिट वाइज नमुना प्रश्नमा आधारित परीक्षा पनि हुन्छ। आज हाम्रो क्वेसन चाहिँ परीक्षा होइन, त्यो छलफल हो। त्यो छलफल प्रत्येक विषयवस्तु पढेपछि त्यसरी क्वेसन एन्सरमा छलफल पनि हुन्छ। सँगसँगै त्यस्तै क्वेसन एन्सरमा तपाईँहरू आफैले इक्जाम दिन पनि पाउनुहुन्छ। त्यो इक्जाम दिने तरिका पनि म तपाईँहरूलाई चाहिँ भोलिको कक्षामा सिकाउनेछु। हरेक बुधबार र शनिबार हेर्नुहोस् है, टपिक वाइज युनिट वाइज परीक्षा त जहिले पनि हुने भयो, टपिक सक्ने बित्तिकै युनिट सक्ने बित्तिकै। तर साप्ताहिक परीक्षा यो जुन 50 प्रश्न समेटेर यो आयोगले परीक्षा लिन्छ नि, हो त्यस्तै मोडलमा तपाईँहरूले परीक्षा चाहिँ हामीले 2 पटक हेर्नुहोस् है। कुनै पनि इन्स्टिट्युटले हप्तामा 2 पटक परीक्षा सञ्चालन गर्दैन, त्यसले धेरै दुःख गर्दै गर्दैन कि दुःख गर्दै गर्दैन, किनभने दुःख हो यो, किनभने क्वेसन बनाउनु पर्यो, छनौट गर्नु पर्यो, त्यो क्वेसनलाई गुगल फर्ममा राख्नु पर्यो, फेरि चाहिँ त्यो क्वेसन गराउनु पर्यो, फेरि फिडब्याक क्लास गराउनु पर्यो, धेरै दुःख छ। टाइम पनि वेस्ट हुने, पैसा पनि वेस्ट हुने, किनभने एउटा मात्र क्लास लिए बापत प्रशिक्षक सरहरूलाई चाहिँ त्यो अनुसार चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि धेरै महँगो भएको कारणले गर्दाखेरि 2 पटक परीक्षा लिँदैन। तर मैले तपाईँहरूलाई कक्षा सहजीकरण गर्ने बेलामा तपाईँहरूलाई 2 पटक परीक्षा हामी सञ्चालन गर्छौँ। फी 2000, फी पनि थोरै, तपाईँहरूलाई उत्कृष्ट कक्षा 2 पटक परीक्षा दिँदै परीक्षामा तपाईँहरूलाई चाहिँ अब्बल बनाउँदै अगाडि लान्छौँ। छुटेको कक्षा रेकर्डेड भिडियो मार्फत हामी उपलब्ध गराउँछौँ। त्यसलाई तपाईँले नेट भएको ठाउँमा गएर डाउनलोड गरेर नेट नभएको ठाउँमा चाहिँ हेर्न पनि पाउनुभयो। सरल सूत्रबद्ध पिडिएफ नोटहरू हामी तपाईँहरूलाई चाहिँ उपलब्ध गराउँछौँ र हाम्रो यो कक्षा भनेको चाहिँ निरन्तर अगाडि बढ्छ निमाविको परीक्षाको अघिल्लो दिनसम्म है त। ल, माध्यमिक पनि तपाईँहरूले पाउनुभयो, निमावि पनि पाउनुभयो। निमावि हो भने तपाईँहरू पनि नकुर्नु होला, निमाविको लागि पछि पछि क्लास होला भनेर कुर्ने होइन, अहिलेबाट तयारी गर्ने हो। पछि फेरि अर्को नयाँ ग्रुपमा क्लास हुँदाखेरि त्यो ग्रुपमा पनि तपाईँहरूलाई जोइन गराउँछौँ। एक्स्ट्रा फी लाग्दैन, 2000मै तपाईँहरूलाई चाहिँ क्लास लिन सक्नुहुन्छ। 9845573641 यो तल तपाईँहरूले चाहिँ नम्बर देखिरहनु भएको छ। यो नम्बरमा तपाईँहरूले चाहिँ म्यासेज गर्न सक्नुहुन्छ। वाट्सएप मार्फत म्यासेज गर्नुहोस् है। यदि कल उठेन भने वाट्सएप मार्फत 9845573641मा म्यासेज गर्नुहोस्। त्यहाँ हामी तपाईँहरूलाई चाहिँ ई सेवा मोबाइल ब्याङ्किङको क्युआर अथवा चाहिँ खाता नम्बर तपाईँहरूले पठाउँछौँ। त्यसैमा तपाईँहरूले चाहिँ पैसा पे गरेर स्क्रिनसट पठाउनु भयो भने तपाईँहरू कक्षामा जोडिन सक्नुहुन्छ। कुनै कन्फ्युजन भयो भने हामीले एउटा भिडियो पठाएको छौँ, त्यो भिडियोले सिकाएअनुसार चाहिँ कक्षामा चाहिँ जोडिन तपाईँहरूले चाहिँ सक्नुहुन्छ। पिडिएफ डाउनलोड गर्ने तरिका, भिडियो हेर्ने तरिका, मोडल क्वेसन सेट अभ्यास गर्ने तरिका, सबै कुराहरू हामी तपाईँहरूलाई चाहिँ त्यसरी चाहिँ भिडियोमा सिकाउँछौँ है। अब क्लासरुम एपमा पनि सबै साथीहरूलाई म जोइन गर्दैछु। एकछिनपछि म क्लासरुम एप पनि चाहिँ त्यहाँ मेटेरियलहरू राख्छु। आजको भिडियो पनि त्यहाँ रेकर्डेड आइहाल्छ। सबैजनालाई म त्यहाँ क्लासरुम एपमा चाहिँ जोइन गराउँछु है त। तपाईँहरू पनि ढिलो नगरिकन एडमिसन हुनुहोला है। ल, मैले यति भने आजको यो कक्षा चाहिँ यति नै गरौँ। यो पछाडि हाम्रो प्राथमिक तह दोस्रो पत्रको कक्षा सञ्चालन हुँदैछ। प्राथमिक तह दोस्रो पत्रको कक्षा आजबाट लाइभ हुँदैन। आजबाट चाहिँ हाम्रो डेमो क्लास सकिएको छ। त्यसैले आजबाट एडमिसन गर्ने साथीहरूले मात्र यो प्राथमिक तह दोस्रो पत्रको कक्षा चाहिँ लिन सक्नुहुन्छ। आज विज्ञान के अरे गणित विषयको है, गणित विषयको कक्षा हुँदैछ। आदरणीय दीपक अधिकारी सर जोडिनु हुनेछ। ठ्याक्कै 8 बजे तपाईँहरूलाई लिङ्क आउँछ है त। ल, अब आजको लागि चाहिँ यति नै गरौँ। केही कन्फ्युजन छ भने ग्रुपमा राख्दै गर्नुहोला। हस्, नमस्कार।